छिनी मोरोको बुद्धि कहिले नआउने रहेछ, बुद्धिमा बिर्को लागेको। त्यसलाई फेरि ल्याएर घरको सत्यानाश बनाउन चाहन्छस्?
आमा, देउती भाउजूले यो घर सत्यानाश गर्नुभएको छैन, अरू कसैले गर्दैछ र त्यसको पर्दाफास गर्नलाई देउती भाउजू यो घरमा आउनुपर्छ।
प्रकाश, कता हिँडिस्?
बुवा, म भाउजू लिन जान लागेको। भाउजू जसरी भए पनि हाम्रो घरमा आउनुपर्छ।
जा छोरा जा, लिएर आइज। गोपालले जस्तो सुकै व्यवहार गरे पनि ऊ हाम्रो घरको बुहारी हो। ऊमाथि अन्याय भएको छ, हामीले साथ दिनुपर्छ छोरा। उसको सुख दुःखमा साथ दिनु हाम्रो पनि कर्तव्य हो छोरा।
हो बुवा, जबसम्म दाजु भाउजूको डिभोर्स हुँदैन नि तबसम्म हाम्री भाउजू हाम्रो घरको सदस्य हो। दाजुको बुद्धि बिग्रो भन्दैमा हाम्रो त बुद्धि बिग्रा छैन नि बुवा। म जान्छु, जसरी हुन्छ भाउजूलाई फकाएर भए पनि घरमा फर्काएर लिएर आउँछु।
हो छोरा, सम्बन्ध बिग्रिएको बेला मनमा अनेक किसिमका कुराहरू आउँछन्। मान्छेहरू जति टाढा हुन्छन् सम्बन्धहरू त्यति नै टाढिँदै जान्छन्। गोपालको लागि देउतीभन्दा असल श्रीमती अरू हुनै सक्दैन। जा छोरा जा, लिएर आइज जसरी भए पनि।
हुन्छ बुवा।
देउतीलाई लिन गयो रे प्रकाश?
हो, प्रकाश घरबाट निस्किसक्यो देउतीलाई लिनको लागि। मैले त तिमीलाई पहिले नै भनेकी थिएँ, त्यो देउती कुनै बेला पनि यो घरमा फर्केर आउँछ भनेर।
Don't worry सानीमा, त्यसलाई यो घरमा welcome छ। आओस्, मलाई कुनै चिन्ता छैन, किनकि गोपाल मेरो मुट्ठीमा छ। मैले जे भन्यो त्यही पत्याउँछ, मैले जे देखायो त्यही देख्छ।
प्रिया, धेरै कन्फिडेन्स पनि कहिलेकाहीँ हानिकारक हुन सक्छ।
आँधी आउनु अघि पनि मौसम शान्त हुन्छ। प्रिया, तिमीलाई यही लाग्छ हैन, गोपाल तिम्रो मुठीमा भएपछि सबै कुरा तिम्रो कब्जामा हुन्छ भनेर? तर एउटा कुरा याद राख, समय कसैको बसमा हुँदैन। जब समयले कोल्टो फेर्छ नि, यही समयले मान्छेलाई उचाइमा पुर्याउँछ भने यही समयले मान्छेलाई जमिनमा पनि झार्न केही बेर लाग्दैन। यो कुरा याद राख।
सानीमा, चिन्ता नगर्नुहोस्। जसरी मैले समयको चाल बुझेर गोपालसँग बिहे गरेँ, त्यसरी नै त्यो घरलाई र गोपाललाई मेरो कब्जामा राख्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
भाउजू, ए भाउजू, दर्शन भाउजू।
दर्शन बाबु, हजुर यहाँ एक्कासी बस्नु न बाबु।
हुन्छ।
बाबु, आमा बुवालाई कस्तो छ?
बुवा आमालाई त राम्रै छ भाउजू, बरु हजुरलाई चाहिँ कस्तो छ नि?
मलाई पनि सन्चै छ बाबु।
दर्शन बुवा, दर्शन आमा।
दर्शन। के कति कामले आउनु भएको थियो?
म भाउजूलाई लिन आएको बुवा।
भाउजू लिन आएको?
दर्शन दाई, दर्शन भाउजू।
दर्शन। शान्ति, भित्र काम होला जा।
जुन दिन मेरो छोरीमाथि अन्याय भयो, निर्दोष छोरीलाई चोरको आरोप लाग्यो, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो बाबु?
म घरमै थिएँ।
अनि घरमै हुनुहुन्थ्यो भने भाउजूलाई चोरीको आरोप लाएर घरबाट निकाल्दाखेरि रोक्न सक्नु भएन?
कसले रोक्छ र आमा, घरमा सबैजना मिलेर निकालेपछि।
बुवा आमा, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो। भाउजू निर्दोष हुनुहुन्छ, भाउजूमाथि अन्याय भयो।
हामीले त हाम्री छोरीलाई खुसीका साथ अन्माएका थियौँ। अब त्यही घरलाई राम्रोसित सजाउनु पर्छ, दुःख सुख तेरो सबै थोक त्यही घर हो, सबैलाई राम्रो गरेस् भनेर सम्झाएर पठाएका थियौँ। तर मेरी छोरीले त्यो घरमा पीडा बाहेक केही पाएकी रहेनछ।
हो बाबु, मेरो छोरीले के पाइ थाहा छ तपाईँलाई? थाहा छैन भने म भन्छु, धोका, अपमान अनि सौता। त्यति धेरै चोट दिएर पनि तपाईँहरूलाई पुगेन होइन? अन्तिममा मेरी छोरीलाई चोरको आरोप लगाएर त्यो घरबाट निक्लन बाध्य बनाउनु भयो होइन?
मेरो विश्वास गर्नु बुवा, भाउजूलाई जसले नराम्रो आरोप लगाएर घरबाट निस्किने अवस्थामा पुर्यायो नि, त्यसले पनि सजाय पाउँछ बुवा। देउती भाउजू, तपाईँमाथि झुटो चोरीको आरोप लागेको छ, तपाईँको इज्जत माटोमा मिसिएको छ, तपाईँको जिन्दगी तहस नहस भएको छ, तपाईँको जिन्दगीमा त्यति धेरै आगो लागेको छ। के तपाईँ चुप लागेर बस्नुहुन्छ त?
बाबु, जुन घरमा श्रीमानको मुख बन्द हुन्छ त्यो घरमा एउटी श्रीमतीले आवाज उठाएर पनि न्याय पाइँदैन रहेछ। त्यही भएर मलाई गलत हुन मन लाग्यो। श्रीमानै बहिरो भइसकेपछि आफू सही हुँदा हुँदै पनि सही साबित गर्न सकिन्न रहेछ बाबु।
भाउजू, आफ्नो लागि आफैले लड्नुपर्छ। तपाईँ किन हार मान्नुहुन्छ? त्यो घर तपाईँको हो, तपाईँको अधिकार अझै सकेको छैन।
अधिकार? कुन अधिकार बाबु? आफ्नै श्रीमानले मेरो सत्यता भन्दा पनि अरूको झुटो कुरालाई विश्वास गर्नुभयो। मैले त आफ्नै श्रीमानको साथ पाउन सकिनँ। अरूले जस्तो व्यवहार गरे पनि मलाई फरक पर्दैन थियो बाबु, तर म त्यहाँ त आफ्नै श्रीमानको दोषी भएँ।
भाउजू, तपाईँले किन यस्तो कुरा गर्दै हुनुहुन्छ? खुरुक्क हिँड्नु त घर।
बाबु, बिहेपछि एउटी नारीको भाग्य भगवानले होइन, उसको श्रीमानले लेख्छ भन्छन्। एउटा श्रीमानको हातमा हुन्छ रे आफ्नै श्रीमतीलाई रानी बनाउने कि खरानी। हजुरको दाइले त मलाई रानी होइन बाबु, खरानी बनाउनु भयो। अब म त्यो घरमा कहिले पनि फर्केर जान्न। म आफ्नो भाग्य यहीँ बनाउन चाहन्छु बाबु।
देउती भाउजू।
यतै छ, तपाईँ जानुहोस् यहाँबाट, तपाईँ यहाँबाट जानुहोस्, जानुहोस् बाबु यहाँबाट।
देउती, त दुःख नमान छोरी।
दिदी, ए दिदी, मैले तपाईँलाई भनेको थिएँ नि त्यो यो घरमा फर्केर कहिले पनि आउँदिनँ भनेर। प्रकाश एक्लै लुरु लुरु आउँदैछ।
ए आइन चाहिँ त? हे भगवान, कोटी कोटी धन्यवाद भगवान तपाईँलाई।
बुहारी आइन भनेर भगवानलाई धन्यवाद दिए कि? बुहारी घर छोडेर जाँदा समाजमा कत्रो बेइज्जत भएको छ, त मूर्ख आइमाईलाई के थाहा?
हामीले नआइज भनेको होइन, छोरालाई त लिन पठाउनु भएको थियो त, खै त आकी।
सन्ध्या, तिमी सधैँ यहीँ बस्छौ कि आफ्नो घर पनि जान्छौ?
भिनाजु,
त चुप लाग, म बोल्छु यिनीसँग। मेरो बहिनी यहाँ बसेर तपाईँलाई यो घर साँघुरो भयो? के गर्थे मेरो बहिनीले? कसको के बिगार्थे कि?
बिगार्न त धेरै थोक बिगारेकी छ र तँलाई बिगार्ने पनि यही हो।
सन्ध्या।
सावित्री, त धेरै मूर्ख नबन। तेरी बहिनी सन्ध्या यहाँ बसेर मलाई साँघुरो भएको छैन, तर तेरी बहिनीको बानी व्यवहार त्यति राम्रो छैन र त्यो यहाँ हाम्रो घरलाई आगो लाउन बसेकी हो। यो कुरा चाहिँ तैँले राम्रोसँग बुझ्नु पर्थ्यो।
अनि बुहारीलाई त्यसरी माइत जान दिनु हुँदैन थियो। तँसँग बुद्धि थियो भने बुहारीलाई रोक्नु पर्थ्यो।
किन रोक्नु हँ? किन रोक्नु? के मैले जा भनेको थियो र? घरको पैसा मैले चोर्न लगाएको हो र? तपाईँ पनि त ती हुनुहुन्थ्यो। सरासरी आफै गएकी अरे ठुलीपल्ट, कि मैले घचाटिदिएको? एउटा कुरा कान खोलेर सुन्नुहोस्, त्यो मेरो बहिनीलाई जताभावी बोल्ने होइन।
आमा, होइन देउतीलाई कसले लिन जा भनेर गएको प्रकाश?
होइन कसले पठाउँछ हौ तेरो भाइलाई? तेरो बाउको उल्कामा लागेर गएको नि।
बुवालाई पनि के भन्नु, घरै छोडेर हिँडेको मान्छेलाई किन लिन जानु भएको? मलाई त यो घरको बुहारी जस्तो पनि मान्नुहुन्न।
तेरो ससुराले तँलाई जस्तो माने पनि मैले त तँलाई काखी चेपेको छु त। अब हेर गोपाल, त्यो देउती यति आइहाली भने पनि नआइज भन्न सकिन्न। तेरो र त्यसको छोडपत्र पनि त भएको छैन। हेर गोपाल, त्यसलाई जसरी भए पनि फकाइ फुल्लाइ गरेर छोडपत्र गर्नु पर्यो, अनि मात्रै ढुक्क हुन्छ।
आमाले भनेको ठिक हो गोपाल, त्यसले हामीलाई बाउविवाहको मुद्दा हाल्न पनि सक्छ।
ठिक छ, जति सक्दो चाँडो त्यसलाई छोडपत्र दिएर त्योबाट छुटकारा भएर बस्न चाहन्छु म।
हे भगवान, तेरो बुद्धि कताको? बुद्धि नभएको मान्छे। गोपाल, कुन सजाय दिन खोजेको त्यसलाई? तैँले भन् त, त्यसको गल्ती के छ?
घर छोडेर हिँडेकी आइमेलाई छोराले पूजा गरेर राख्छ त?
नउचाल त यस्ती मुख भएकीलाई के भन्नु? अनि तँलाई चाहिँ अर्काको जीवनसँग खेलबाड गर्न कसले अधिकार दियो?
तपाईँ चुप लाग्नुहोस् बुवा, धेरै नबोल्नुहोस्।
म चुप लागेर बस्न सक्दिनँ। मैले देउतीको बुवालाई वचन दिएको छु, म हजुरको छोरीलाई दुःख दिन्न भनेर।
यो मेरो जिन्दगी हो बुवा, मेरो जिन्दगीमा तपाईँको कुनै पनि अधिकार छैन।
दाजु, बुवासँग बोल्ने तरिका तपाईँको यही हो?
तँ बिचमा नबोल। अनि तँ कसलाई सोधेर देउतीलाई लिन गइस्?
यो घरमा जति अधिकार तपाईँको छ नि त्यति नै देउती भाउजूको पनि छ। म कसैलाई सोधेर गएको होइन, म आफ्नो खुसीले गएको।
मेरो श्रीमानको जिन्दगीमा हस्तक्षेप गर्ने तपाईँ को?
म को हो रे? दाजु भाइको बिचमा पस्ने तपाईँ चाहिँ को हो?
प्रकाश, तेरो मुखमा लगाम लगा। अब एक शब्द योभन्दा बढी भाउजूलाई बोलिस् भने नि यो हात तेरो गालामा उठ्न सक्छ।
आफ्नै भाइलाई धम्की दिन्छस्? एउटा निर्दोष बुहारीमाथि अन्याय गरिस्, अब भाइमाथि जाइ लाग्छस्?
किन यस्तो बोल्नुहुन्छ? गोपाल तपाईँको छोरा होइन? सबैभन्दा ठुलो गल्ती तपाईँको छ। कति भन्नुहुन्छ बुहारीलाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो। तपाईँ आफै सोच्नुहोस् त, छोराको इच्छा विरुद्ध बिहे गरिदिँदा आज नतिजा कस्तो भयो? देउतीको जिन्दगी गोपालले गर्दा होइन, तपाईँले गर्दा बिग्रेको प्रकाशको बुवा।
गोपाल, आऊ भित्र।
बुवा, हामीले कतै गल्ती गऱ्यौँ कि? दुई दुईचोटि घरबाट देउतीलाई लिन आउँदा हामीले पठाएन।
त्यही त, कस्तो दोधारमा परियो। अब बिहे गरेर दिइसकेको छोरी सधैँभरि माइतमा राख्दा पनि हामीलाई नै तनाव। के गर्ने के गर्ने?
त्यही त, पठाउँ भने पनि घर आँसौता छ, भोलि केही तलमाथि हुने हो कि भन्ने डर।
बुवा, मैले भने मान्नुहुन्छ भने देउतीलाई घर पुऱ्याएर आउनुहोस्। ओहो, लामखुट्टेले टोक्यो। आमा, बुहारीले खाना बनायो होला, जाउँ बुवा।
हुन्छ जाऊ, अँधेरो अँधेरो पनि भइसक्यो।
जाउँ।
अब एक दिन पनि यो घरमा बस्नु छैन मलाई। सबले हेर्न थाले मलाई।
गोपाल, के भनेको तिमीले? यो घर छोडेर जाने कुरा नगर। गोपाल, दुःख गरेर तिमीले यो घर चलाएको छौ अनि यो सबै यत्तिकै छोडेर जान्छौ त? हामी गयौँ भने यो सारा सम्पत्तिको मालिक प्रकाश हुन्छ, प्रकाश।
कति दिन अन्याय सहेर बस्ने? हिजोसम्म त तिमी आफै यो घर छोडेर जाउँ भन्दै थियौ, एक्कासी के भयो फेरि तिमीलाई?
मैले यो सबै कुरा सोचेर नै यो घर नछोड्ने निर्णय गरेको हो गोपाल। प्रकाशले पनि यही चाहन्छ, हामी घर छोडेर जाउन्। अब घर छोडेर हिँड्ने होइन गोपाल, चाबी कब्जा गर्नेतिर लाग। तिमी मरिमरि दुःख गर्छौ, प्रकाश तिम्रो पसिनामा रमाएको छ।
कति दिन अन्याय सहेर बस्ने? कति दिन? दिनरातको रणाको, दिनरातको कचकच, दिनरातको झगडा। मलाई त लाग्छ म यो घरको छोरै होइन जस्तो।
त्यो त मलाई थाहा छ, तिम्रो बाबुआमालाई तिम्रो माया एक रत्ती पनि छैन। माया हुने भए खालि हिँडेकी बुहारीको कुरा गरेर आफ्नो छोरालाई वचन लाउँछन्। तिम्रो पसिना खान पाइन्छ, खान्छन् यिनीहरूले, अपराधीका सन्तान। त्यही भएर तिम्रो पसिना किन खान दिनु भनेर यो घर छोडेर नजाने भनेको। किन जानु यो घर छोडेर? हो गोपाल, काम छौन्जेल टाउकोमा राख्छन्, काम सकिएपछि खुट्टाको पैतालोमा।
गल्ती तपाईँकै छ। छोडेर हिँडेकी बुहारीको कति निकाल्नुहुन्छ कुरा? छोराले त्यो देउतीलाई मनै पराउँदैन भने छोराको टाउकोमा किन बोझ बगाउन चाहनुहुन्छ?
आज त्यसले मलाई त्यसको स्वास्नीको अगाडि मरे तुल्य बनायो। त्यो माथि मैले कत्रो भरोसा गरेको थियो सावित्री। घर छोडेर जान्छ भने जाओस्, म रोक्दिनँ।
मैले जे चाहेको थिएँ त्यही नै भयो। म त त्यसलाई यो घरबाट निकाल्न चाहन्थेँ।
के सोच्न थालिस्?
ल ल, तपाईँ पनि धेर चिन्ता नगर्नु, आजभोलिका छोराछोरी यस्तै नै हुन्छन्।
अहिले गोपालको मन टुक्रा टुक्रा भएको छ। मौका यही हो, घाइते मनलाई जित्न धेरै समय लाग्दैन। मौका यही हो, ढिला नगर।
प्रिया,
गोपाल, अब हामी आमासँग कुरा गर्नुपर्छ। किन केही बोल्दैनौ? बोल न।
आमाले अहिलेसम्म हामीलाई नराम्रो गर्नुभएकै छैन, सधैँ हाम्रै पक्षमा हुनुहुन्छ। एक्कासी यस्तो कुरा गर्दाखेरि आमालाई नराम्रो लाग्छ कि?
आमालाई किन नराम्रो लाग्नु भन त? हामीले सबै व्यवहार सम्हाल्छौँ भन्दा आमा त यसमा खुसी हुनुहुन्छ। तिमी भन्न नसके म आफै भन्छु आमालाई।
शान्ति, ए शान्ति, कहाँ गई थियो आइमै? माथि के गर्न लाग्यो होली? आउँदिन त। यसो बारीमा गएर एकछिन खनजोत गरौँ भने अहिले घाम लागेपछि कामै गर्न सकिन्न। शान्ति, ए शान्ति,
के भो? किन कराएका, के भो?
किन कराउनु नि?
अहिले घाम चर्केर केही काम गर्न सकिँदैन, माथि नै हराइस् त, छिटो आइज न।
म माथि हात बाँधेर बसेको छैन नि, माथि घरको काम केही गरेको छैन, खालि तल आइज तल आइज खेतमा जाउँ भनेको छ। यता गएर आफै उता गएर आफै, म मात्र देखाएको छ तिमीले? तिमीलाई अलिकति ममासी माया छैन है, खालि आइज बाहिर जाउँ खेतमा जाउँ खेतमा जाउँ।
यो आइमेको रिसलाई त मान्नै पर्छ। किन रिस उठ्या हो, कति रिस उठ्या हो, फेरि झर्दिन त।
के भयो तिमीलाई, किन कराएको?
एकछिन बारीमा गएर काम गरौँ भने पनि कराएको हुन्छ तँलाई। अहिले बारीमा पुग्नु पाएको छैन, घाम चर्क्यो जाउँ भन्छेस्।
अनि माथि मसी पलेटी कसेर बसेको त छैन होला, माथि सारा काम छ, घरमा काम गर्ने चाहिँ कोही छैन, तिमीले मलाई मात्र देख्छौ होइन? यो घरमा काम गर्ने म मात्रै छ तिम्रो, अरू कोही छैनन्? खालि शान्ति शान्ति शान्ति, कति शान्ति भनिसके।
होइन शान्ति, तैँले के भन्न खोजेकी, कसलाई भन्न खोजेकी तैँले? अहिले आमाले सुन्नुभयो भने के भन्नुहुन्छ? हामी सानो हुँदा आमाले दुःखै गरेर हुर्काउनु भयो, अहिले पनि दुःखै गर्नु? बोल्दाखेरि अलि विचार गरेर बोल है शान्ति। यसरी मुख चलाएको जस्तो हात चलाएको भए कस्तो हुन्थ्यो? हिँड खुरुक्क।
यो घरमा मसँग बिहे गरेर आएर जिन्दगी खुसीसँग जिउँछु भन्ने सोचेकी थिइस् होला होइन? तर तँ अब मेरो श्रीमती होइनस्, मेरो दासी भएर बाँच्छेस्।
हजुर यो के भन्दै हुनुहुन्छ? मबाट के गल्ती भयो?
तैँले मेरो घरमा पाइला टेक्नु नै ठुलो गल्ती हो।
आमा, यो के गर्नुभएको?
निन्द्राबाट बिम्जाको महारानीलाई बुहारी मान्छे भएर दिउँसै सुत्न तँलाई लाज लाग्दैन?
टाउको दुखिराखेको थियो, यसै यहाँ बसेकी थिएँ, निदाइछु। किन यस्तो मजाक गर्नुहुन्छ? किन यस्तो गर्नुभयो? यो हुनै सक्दैन।
यो मजाक होइन, सत्य हो। प्रियासँग मेरो बिहे भइसक्यो।
कसरी हुन्छ बिहे? जब मेरो सिउदामा तपाईँले लगाइदिएको सिन्दुर अझै छ, तपाईँसँग मेरो छोटपत्र पनि भएको छैन भने यो केटीसँग कसरी हुन्छ बिहे?
ए, मैले सिग्नेचर गरिसकेँ छोडपत्रको, तैँले सिग्नेचर गर। यो पेपरमा साइन गरेर चाँडोभन्दा चाँडो मलाई मुक्ति दे।
छोरा!
बुवा, किन प्रिया?
देउती दिदी, यो पैसा हजुरको हो?
होइन, यो पैसा मेरो।
हेर्नुस् त, यो पैसा मैले देउती दिदी सुत्ने सिरानी मुनि भेटेको।
हँ देउती, यो पैसा तेरो होइन भन्छेस्, तेरो सिरानी मुनि कसरी भेटी त प्रियाले पैसा? हँ
आमा, मलाई केही पनि थाहा छैन। यो पैसा कहाँबाट मेरो सिरानी मुनि आयो, कसले राख्यो, मलाई साँच्चै थाहा छैन आमा।
अझै झुट कुरा बोल्छेस्? घरकै पैसा चोर्न तेरो कत्रो आँट? हँ लबस त नि, अलिकति तँलाई लाज लाग्दैन?
म कसम खाएर भन्छु आमा, यो पैसाको बारेमा मलाई केही पनि थाहा छैन। भाउजू, कति घोचेर भन्नुहुन्छ मलाई। म पनि त यहाँ सधैँभरि बस्न आएकी त होइन त। मेरो जिन्दगीमा पनि नसोचेका घटनाहरू घटे। मेरो घर परिवार राम्रो हुन्थ्यो भने म किन चटक्कै छोडेर माइती आएर बस्थेँ? यसरी नभन्नुहोस् भाउजू, मलाई पनि थाहा छ बिहे गरेर गइसकेका चेलीबेटीको लागि माइती घर सधैँभरि पराई नै हुन्छ भन्ने। तर म कहाँ जाउँ? घरको वातावरण पनि त्यस्तो छ। भन्नुहोस् न भाउजू, म कहाँ जाउँ?
आमा, आज बुवा हामीसँग रिसाउनु भयो। छोराले पनि गुनासो गर्दै हुनुहुन्थ्यो।
खोइ प्रिया, मैले के भन्नु, गोपालले पनि त बुवालाई त्यसरी जवाफ फर्काउनु हुँदैन थियो।
मलाई त कहिलेकाहीँ हजुरलाई देख्दा साह्रै मन दुख्छ। बिहानदेखि बेलुकासम्म घरको चिन्ता व्यवहार हजुरकै हातमा छ। फेरि घरको माहौल पनि ठिक छैन। छोराको पक्ष लिनुहुन्छ कि बुवाको पक्ष लिनुहुन्छ कि?
के गर्नु, जिम्मेवारी त निभाउनै पर्ने रहेछ प्रिया, आमाको पनि र श्रीमतीको पनि।
आमा, अब धेरै बोझ नबोक्नुहोस्। म पनि यो घरकी बुहारी हुँ, मलाई पनि जिम्मेवारी दिनुहोस्।
जिम्मेवारी? कस्तो जिम्मेवारी बुहारी?
आमा, जुन जिम्मेवारी आजसम्म हजुर एक्लैले बोक्नु भएको छ, बुवाले मलाई खराब मान्छे भनेर सोच्नुहुन्छ। म उहाँलाई गलत साबित गर्न चाहन्छु आमा। हजुरको साथ चाहिएको छ आमा। बुवालाई म असल बुहारी हो भनेर साबित गर्न चाहन्छु।
म तेरै साथमा छु त बुहारी।
त्यसो भए आमा, दिनुहोस् न त यो घरको चाबी। म सम्हाल्छु। आजदेखि यो घरको जिम्मेवारी म काँधमा बोक्न चाहन्छु। दिनुहोस् आमा चाबी।
त के भन्दैछस्? हँ?
आमाले वर्षौँदेखि यो घर सम्हाल्नुभयो, अब पालो मेरो। हजुरहरू ढुक्क भएर आराम गर्नुहोस् न, अब घर म सम्हाल्छु। किन तनाव लिनुहुन्छ? बरु हजुरहरू तीर्थ व्रत गर्नुहोस्।
घरको चाबी तेरो हातमा परेपछि झन् घर बिग्रिन्छ।
जिम्मेवारी लिने बहानामा त घरको साँचो लिन खोज्दैछस् हैन?
बुवा, यति कुरा नबिर्सनु कि यो घर मेरो पसिनाले चलेको छ। वर्षौंदेखि दिनरात मेहनत गरेर यो घर धानेको छु मैले।
दाजु,
त बिचमा नबोल। अनि बुवा, तपाईँ किन सधैँभरि प्रियालाई नराम्रो नजरले मात्र हेर्नुहुन्छ? तपाईँ मान्नुहोस् या नमान्नुहोस्, प्रिया यो घरकी बुहारी हुन्, मेरो श्रीमती हो। त्यसैले आजदेखि यो घरको सारा व्यवहार प्रियाको हातमा हुनुपर्छ।
गोपाल,
तपाईँ चुप लाग्नुहोस् बुवा, तपाईँ त बोल्दै नबोल्नुहोस्। आमा, चाबी प्रियालाई दिनुहोस्, अब यो घर उसले चलाउँछ।
दाजु, तपाईँ होसमा त हुनुहुन्छ? वर्षौँदेखि आमाले चलाइराख्नु भएको छ यो घर, आएको 2 दिन भएको छैन, अब उहाँले चलाउनुहुन्छ?
चलाउँछ, किन चलाउँदैन? कमाएर ल्याउने म छु, घर चलाउने तेरी भाउजू छ। तँलाई के मतलब छ? काम धन्दा केही गर्नु छैन, दिनरात गाउँ डुलेको छ। कमाएर ल्याइदिएको खायो घुम्यो, त्योभन्दा अर्को तेरो के काम छ?
छोरा,
आमा, प्रिया गलत छैन। प्रिया यो घरकी असल बुहारी हुँ भनेर साबित गर्न चाहन्छ। आमा, दिनुहोस् न त चाबी। सुन्नु भएन?
बुहारी, तिमी सही समयमा आइपुग्यौ। अब सम्हाल यो घर।